Guys.
भुवालौँ पऱ्यो, भुवालौँ हामी चाहिँ।
हेलो गाइस, नमस्कार हजुरलाई। गाइस अहिले भने चाहिँ हामी घुम्नु जाने लागि रेडी भइसकेको छु गाइस। अब चाहिँ हामी घुम्नु लागि निस्केको र आज हामी कहाँ कहाँ जान्छौँ तपाईँलाई सबै देखाउने छु गाइस, हेर्दै गर्नु होला गाइस। गाइस अब चाहिँ निस्केको, हामी चाहिँ यहीँ बस्दैछौँ। अन्त अब चाहिँ आज चाहिँ घुमौँ भनेर अनि सिक्किमबाट अब धरान आएको छौँ होइन, नेपाल। अनि यहाँ आएको बेलामा घुमिराखौँ भनेर चाहिँ घुम्दैछौँ गाइस। गाइस अहिले भने चाहिँ हामी बरा क्षेत्र मन्दिरको गेटमा आइपुगिसकेका छौँ र बरा क्षेत्रको मन्दिरको गेट चाहिँ यहाँनिर छ र यो गेटबाट हामी भित्र गइसकेपछि चाहिँ बरा क्षेत्र मन्दिर पुग्छौँ र तपाईँलाई म देखाउनेछु। म यो गेटबाट चाहिँ भित्र पसिसकेको छु र मेरो साथीहरू चाहिँ अगाडि अगाडि जानुभएको छ र म चाहिँ पछाडि पछाडि जाँदैछु। र अब यो मन्दिरमा माथि कस्तो छ के छ म तपाईँलाई सबै देखाउनेछु, हेर्नुहोस् है। र यता हामी घुम्दैछौँ अहिले, मजा आइरहेको छ र अब मन्दिरको दर्शनको लागि जाँदैछौँ फेरि। र यो चाहिँ तपाईँको बडा क्षेत्र मन्दिर जाने बाटो र यो बाटोको दुई तरफ नै दुईपट्टि नै दोकानहरू रहेछ अनि घरहरू पनि त्यतिकै नै छ एकदम। यहाँनिर अब मन्दिरमा पूजा गर्नु लागि मन्दिर जाँदाखेरि लाने सामानहरू सबै पाउँदो रहेछ यहाँनिर। अनि यहाँ चाहिँ यति साह्रो जाडो रहेछ गाइस, हाम्रो जग्गाभन्दा चाहिँ बहुतै जाडो रहेछ। यहाँ तल सप्तकोशी रहेछ, सायद सप्तकोशीको हावाले गर्दा पनि होला एकदमै जाडो रहेछ। र यहाँ गेटमा म आइपुगिसकेको छु, अब म तपाईँलाई भित्र पनि गएर देखाउनेछु। अब चाहिँ म मन्दिरभित्र पस्दैछु। यहाँ चाहिँ यस्तो रहेछ कि गाइस, यहाँ चाहिँ पूजा गर्ने मान्छेहरू एकदमै बेसी आउनु हुँदो रहेछ अनि आउने क्रम पनि जारी नै छ, फर्किने क्रम पनि जारी नै छ। यहाँनिर पूजा गर्ने ठाउँ रहेछ, यहाँ उहाँ दाजुले पूजा गर्नुहुँदैछ। सप्तकोशी त्यो नाम मात्रै सुनेको गाइस, तर आजै देख्नु पाएँ। यो चाहिँ सप्तकोशी रहेछ अनि सप्तकोशी माथि चाहिँ यो मन्दिर छ र मन्दिरको नजारा चाहिँ यस्तो छ गाइस। अनि यहाँनिर चाहिँ बिचरा बुढाबुढी मान्छेहरू बस्नु भएको रहेछ। अन्त यहाँ गुरुजीले हामीलाई हिजोदेखि गाइड गरेर घुमाइराख्नु भएको छ।
ढुङ्गा उठाउने पनि रहेछ।
ए यहाँनिर है, कहाँनिर?
ऊ त पल्लो।
ए हजुर। अनि यहाँ चाहिँ त्यो ढुङ्गा उठाउने पनि रहेछ, एउटा ढुङ्गा छ अरे, त्यो चाहिँ अब उठाउनु पर्छ अरे। त्यो चाहिँ अब जोसुकैले सक्दैन अरे त्यो ढुङ्गा उठाउनु चाहिँ, सिँढी सिँढी जानु पर्दछ। यहाँ तल सप्तकोशीको नजिकमा पनि यसरी दोकानहरू रहेछ, पुरा सामानहरू पाउँदो रहेछ यहाँ पनि। अनि गाइस यहाँनिर सप्तकोशी छ भने चाहिँ यहाँनिर अब माथि माथि चाहिँ पहाड रहेछ, पुरै वरिपरि पहाडले घेरिएको रहेछ। तर जाडो चाहिँ यति खतरा छ कि जाडो, मैले यहाँनिर स्वेटर हो अनि यहाँ ज्याकेट दुई खाप लगाइरहेको छु र तातो तातो लुगा लगाउँदा पनि तर पनि जाडो चाहिँ एकदमै बेसी भएर आएछ। सप्तकोशी हेर्नुहोस्, यो चाहिँ पुरा सप्तकोशी हो। घाम लागिरहेको छ र पनि आम्मामा जाडो चाहिँ खतरै जाडो हुँदो रहेछ नि त। सप्तकोशी मान्छे चाहिँ पुरा आउनु हुँदो रहेछ यहाँनिर पूजाहरू गर्नु लागि।
यो सप्तकोशीमा चाहिँ यति साह्रो हावा चल्दो रहेछ कि यहाँ दियो पनि बल्ल बल्ल बालेर चाहिँ यसरी हावाबाट चाहिँ छलेर मैले चाहिँ लाँदैछु। अब तल यहाँ तपाईँले सप्तकोशी देख्नुहुँदैछ। नेपालको यो एउटा ठुलो नदी हो, सातवटा कोशीहरू मिलेर। अन्त यो कोशीमा चाहिँ यसरी यो दियो बगायो भने चाहिँ एकदम पापहरू सबै काटिएर जान्छ अनि यहाँ पुण्य हुन्छ भन्ने, ग्रह दशा सबै बगेर जान्छ भन्ने चाहिँ एउटा यहाँ दृढ आस्था विश्वास रहेको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ बगाउन जाँदैछौँ। तपाईँहरूले तल देख्नुहुँदैछ, हाम्रो बुबुले चाहिँ बगाइसक्नुभयो। अब म चाहिँ जाँदैछु, हेर्नुहोस्। अब म बगाउँछु, तपाईँहरूले एकदम हेर्नु सक्नुहुन्छ।
यहाँ बुबु र साथीले चाहिँ पूजा गर्नुहुँदैछ र उहाँहरूले बुबुले चाहिँ दियोबाती बालेर पनि बगाइसक्नुभयो। अब यहाँ हाम्रो एकजना साथीले अब बगाउनु आँट्नु भएको छ।
धेरै वर्ष बादमा जन्मेर 25, 23, 24 वर्ष बादमा काटाइदिन्छु र मेरो यो शनि ग्रह मङ्गल ग्रह सबै चाहिँ सप्तकोशीले बहाएर तल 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 लगेर एकदम मेरो आफ्नो व्यक्तिगतदेखि परिवारदेखि सबैको ग्रहहरू बगाएर गाउँघरमा सबै सुख शान्ति गरेर चाहिँ उन्नतिको मार्गमा चाहिँ लगिदिनु चाहिँ यही म मनोकामना चाहिँ तपाईँसँग राख्दै धन्यवाद।
दामी छ है गाइस, तर जाडो पनि यति साह्रो जाडो रहेछ कि यो सप्तकोशीको हावा चाहिँ माने मैले।
ओहो,
यत्रो घाम लागिरहेको छ र पनि घामको चाहिँ प्रभाव परेको छैन, सप्तकोशीको हावा नै प्रभाव परिरहेको छ यहाँ। सप्तकोशीको हावाले नै एकदमै चिसो बनाएर छ। यहाँनिर चाहिँ यसरी बोट पनि चल्दै रहेछ, म तपाईँलाई नजिकबाट देखाउँछु है त। सप्तकोशीमा चाहिँ यसरी बोट पनि चल्दै रहेछ। एउटा पनि आउँदैछ, अर्कोमा आउँदैछ। यहाँ सप्तकोशीमा चाहिँ सप्तकोशी त हेर्नु पाए पायो है, र बोट पनि खेल्ने अवसर पाउँदो रहेछ। यहाँ चाहिँ एकदमै मजा आउने रहेछ यहाँ, इन्जोय। हामी पनि बोट चढौँ भनेर चाहिँ जाँदैछौँ। अब हेरौँ चढाइ हुन्छ कि हुँदैन। यहाँबाट त राखिरहेछ, अनि यहाँ परबाट चाहिँ चढाउँदो रहेछ। अब जाँदैछौँ। बोट चाहिँ पुरा रहेछ यहाँ। यहाँनिर चाहिँ यसरी बोटहरू चढ्नु पाइँदो रहेछ, मजा आउने रहेछ। अनि हामी चाहिँ फालुङ जाउँ भनेर चाहिँ सल्लाह हुँदैछ। बोटमा चढ्ने भयौँ। अब चाहिँ हामी बोटमा चढ्नु जाँदैछौँ।
हामी चाहिँ इतिहास, हाम्रो यो राईहरूको चाहिँ इतिहास वालुङ भन्ने जग्गा छ। हामीले सिक्किममा सोसियल मिडियाद्वारा मात्रै सुन्दै आएर आज चाहिँ हामी एकदम अवलोकन गर्नेछौँ, हामी फेस टु फेस हेर्नेछौँ।
गाइस अब म चढेँ, अब चाहिँ म एकदम खुसी भएँ।
जाउँ गुरुजी, कहाँ हो? जम्मै आएपछि त जम्मै जानु पर्यो
भनेको खै तपाईँहरू जाँदा हुन्थ्यो।
होइन? जम्मै जाउँ न, कहाँ हो? यो जिन्दगीको मजा भने सबैले लिनु पर्यो।
ल अगाडि भ्यू
थुप्रो लिएर आउँछौँ नि यसरी।
अब चाहिँ रेडी हुँदैछौँ गाइस।
सेयर गर्नुहोस्, खेल्दिनँ सबै।
अब चाहिँ हामी लाग्यौँ बालुङतर्फ।
जिन्दगीमा यो त राइडिङ चाहिँ फर्स्ट टाइम इन्जोय गर्ने रहेछ। सप्तकोशी चाहिँ है, तर नाम सुनिएको अनुसार रहेछ।
हेलो,
हाम्रो बोट अब चाहिँ हिँड्यो गाइस।
यहाँ त बोट पो चढ्दैछ, हामी त घुम्न हिँडेको मान्छे यहाँ बोट चढेर यहाँ घुम्न रे। अगाडि बस्नु न, अगाडि। अनि यहाँ बोट चढेर यो घुम्ने भनेको।
हेर्नुहोस् है गाइस।
हामी चाहिँ
यसो साथी
ए रमाइलो हुँदैछ।
अहिले चाहिँ म चाहिँ उभिरहेको छु। यति दामी रहेछ यहाँ, सफा र पहाडै पहाड दुई साइडै।
इङ्ग्लिस मुभीमा के भन्छ नि, त्यस्तो पहाडभित्र के जान्छ नि, जहाँको सेम हो सेम दामी रमाइलो।
हजुर, सप्तकोशीको आज बोटमा चाहिँ हाम्रो यात्रा हुँदैछ।
होटल खिच्नुहोस् है, होटल खिच्नुहोस् है। ए यो बिचमा है। आमा हेर्नु त।
बस्नु हुने होला नि एकछिन होइन?
हजुर, एकछिन बस्ने।
एकछिन बस्नु हुने।
खुवालुङ आइपुग्यौँ यहाँ, अब एकछिन हामी बस्छौँ अनि त्यसपछि चाहिँ यहाँ हामी केही कुरा यहाँ पायो भने खान्छौँ अनि चाहिँ जान्छौँ।
खुवालुङ चाहिँ यो राईहरूको चाहिँ ऐतिहासिक जग्गा हो भनेर चाहिँ यो सबैलाई याद भएको कुरा हो। यो खुवालुङ यो बिचमा चाहिँ एउटा ढुङ्गा थियो। खास चाहिँ सोसियल मिडियामा चाहिँ हामीले चाहिँ त्यो देखिरहेको, तर यहाँ चाहिँ अहिले छोपिएको रहेछ पानी ज्यादा भएकोले गर्दाखेरि। तर पनि आज चाहिँ हामीले साक्षात् यहाँको खुवालुङको दर्शन गर्नु पाएँ, हामी एकदम खुसी छौँ। We are happy.
Guys, खुवालुङ आइपुग्यौँ, एकदम आनन्दित भइरहेको छौँ, खुसी। खालि पहिला चाहिँ अब हामीले सिक्किममा चाहिँ खुवालुङको कथा मात्रै सुनेको है, आएको थिएनौँ, तर आज चाहिँ आयौँ हामी आफै यहाँको आनन्दको फिल गर्नु पायौँ, महसुस गर्नु पायौँ। यो एकदमै रमाइलो छ। यहाँ माथि पहाड, तलबाट चाहिँ बोटमा खुवालुङ आएपछि चाहिँ यहाँनिर क्यान्टिनहरू पनि रहेछ, यहाँनिर चिया खाजा खानु सक्ने रहेछ। तर अहिले भने चाहिँ उहाँहरू आइपुग्नु भएको छैन रहेछ। दामी रहेछ जग्गा। यो खोलाको नाम चाहिँ तमर खोला रहेछ। अनि यो तमर खोला चाहिँ गएर चाहिँ यहाँनिर सप्तकोशीमा नै मिसिँदो रहेछ। अनि यो चाहिँ सप्तकोशी र तमर खोलाको भेट भएको जग्गा रहेछ, भेट हुने जग्गा। अब चाहिँ हामी खुवालुङबाट फेरि उतै फर्किन्छौँ। अब चाहिँ हामी फेरि बोटमा चढ्दैछौँ।
जति धेरै भ्युज बढाउँछ त्यति भयो।
अब चाहिँ जाने हो, बाई बाई खुवालुङ।
ए खुवालुङ गयो, हामी त्रिवेणीबाट चाहिँ लाग्यौँ है, हामी फर्क्यौँ।
अब यहाँबाट गएको हामी
एकदमै रमाइलो भयो।
यता आउँछ भरतपुर।
ए यो रहेछ खोला नि है।
सप्तकोशीको मजा गरिरहेको छौँ। अब चाहिँ हामी आफ्नो गन्तव्यमा पुग्नु लागेको छौँ, अघि चढेको जग्गामा। गाइस यहाँ चाहिँ बाँस यसरी लाँदो रहेछ नि त मान्छेले। तल पुगेछ। आउँदा आउँदै सक्यो टाइम चाहिँ एक राउन्ड घुमेर पनि आइपुग्यौँ हामी।
एकदम रमाइलो भयो यो पल।
एकदम यो पल चाहिँ एकदम यादगार रहनेछ।
यो यसपालिको नेपालको यात्रा रमाइलो भयो।
गाइस अब चाहिँ हामी फर्किँदैछौँ, सप्तकोशीबाट उकालो निस्किँदैछौँ मन्दिरतर्फ। अनि यहाँ मन्दिरमा एकछिन दर्शन गरेर चाहिँ त्यहाँबाट चाहिँ जाने हो। गाइस अघि हामी चाहिँ यो डाँडादेखि चाहिँ माथि नै पुगेर आएको। अहिले चाहिँ यहाँबाट हेर्दाखेरि त कम्ती टाढो छैन। यसरी घन्टीहरू मजाले झुन्डाउनु भएको रहेछ। गाइस अब चाहिँ हामी चाहिँ बराह क्षेत्र धामबाट चाहिँ निस्क्यौँ, अब चाहिँ गएको हो। गाइस अहिले चाहिँ हामी भेडेटार आइपुगिसकेका छौँ र अब चाहिँ भेडेटारको आनन्द लिने हो र भेडेटार तपाईँहरूलाई म देखाउने कोसिस गर्नेछु। र अब चाहिँ हामी आएको छौँ भेडेटार। गाइस हेर्नुहोस् कति दामी जग्गा छ भेडेटारको यो नजराहरू चाहिँ एकदम आनन्दित रहेछ। यो रोडहरू दामी। गाइस यो धरान आउनु भयो भने चाहिँ तपाईँहरू यो भेडेटार आउनु चाहिँ नभुल्नु होला, किनभने यति सुन्दर जग्गा रहेछ यहाँ, यति दामी जग्गा। वाह आनन्द, क्या बात है। यो के चिज हो दिदी?
घुमी।
ए यो चाहिँ सब्जी खान्छ?
होइन, चुस्ने क्या टाक्क तान्ने,
ए चुस्ने। ए
मासु हुन्छ, टाक्क खाने खाने।
कसो गर्ने अरे फेरि भन्नुहोस् त, नयाँ चिज देखेँ यहाँ। गाइस हामी चाहिँ अब फाइनली यहाँ भेडेटार बजार आइपुगिसकेका छौँ। भेडेटार बजार एकदम रमाइलो रहेछ। यहाँनिर मेलाहरू पनि लागिरहेको रहेछ।
जिल्ला अधिकारी युवराज पोखरेलज्यूलाई निकै नै उहाँले पनि सान्दर्भिक कुरो राखेर जानुभयो।
यहाँ पनि भिड हुँदो रहेछ मान्छे चाहिँ बजारमा पो।
उहाँले भने जस्तै हामीले जन्मजात के लाउँछौँ, हामीले के खान्छौँ र त्यसलाई हामीले अहिले आएर त्यो एउटा पर्यटनको एउटा माध्यम बनेको छ।
यहाँ चाहिँ अहिले प्रोग्राम पनि भइरहेको रहेछ अनि यहाँ मेला लागिरहेको रहेछ।
उहाँले जोड्नु पनि किन पनि पक्कै पनि पर्यटनलाई टेवा पुऱ्याउँछ भन्ने कुरो राख्नुभयो।
यहाँ सागहरू पनि यति दामी रहेछ यहाँ भेडेटारमा, ठुल्ठुलो सानो सानो छ साग अन्त।
र रात्रिकालीनको कुरामा उहाँले आफ्नो सम्बन्धित सुरक्षा निकायहरूसँग र सम्बन्धित, हामीसँग टाइम छैन, नेपाल मगर सङ्घका साथीहरूलाई अगाडि आफ्नो प्रस्तुत गरिदिनु हुनमा पवित्र योन्जनको र अरू सदस्य साथीहरूलाई म त्यहाँ सहकार्य गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
गाइस यहाँ चाहिँ यति मजा रहेछ कि एकदमै दामी। यहाँ अहिले प्रोग्राम पनि भइरहेको रहेछ अनि यहाँ मेला पनि लागिरहेछ र हामीलाई पनि एकदम मजा आइरहेछ। र भेडेटार तपाईँहरू पनि आउनुहोस्, एकदम आनन्द रहेछ। यहाँ चाहिँ मगर डान्स हुँदैछ अहिले। गाइस अनि हामी यहाँ भेडेटार आएर घुम्दैछौँ अनि भेडेटार एकदम मजाको जग्गा रहेछ। अनि हामीले यहाँ भेडेटारमा चाहिँ मगर डान्स पनि हेर्ने मौका पायौँ है, अवसर पायौँ, एकदमै मजा भइरहेको छ। अनि यहाँनिर स्ट्याचु पनि रहेछ।
ए हो कि त यही अड्को लिएर गएर आएको, माथि माथि गएर आएको, यो डाँडादेखि पल्लो कटेर गएको।
टाढो होला तर है यहाँदेखि।
टाढा टाढै छ।
यसपछि हामीसँग राई जातिका किराँत यायोखा साकेला रहेको छ।
यहाँ चाहिँ माटोको रहेछ यो, यसरी मजाले सजाउनु भएको छ, जम्मै यो चाहिँ माटोको रहेछ नि त, यसरी मजाले राख्नु भएको छ। भइसक्यो राम्रो। अब चाहिँ यहाँ माथि जाने हो यो डाँडाको यो स्काई वकमा। अनि यहाँ तलबाट तपाईँलाई मैले अहिले देखाइरहेको छु, अब चाहिँ माथि नजिकमै गएर चाहिँ म तपाईँलाई देखाउने छु। र गाइस म चाहिँ यहाँ माथि डाँडामा आइसकेको छु गाइस, अघि तपाईँलाई मैले देखाएको डाँडामा गाइस। र मैले टिकट पनि लिइसकेको छु। यो टिकटको दाम रहेछ 500 रुपियाँ गाइस, र एकजनाको चाहिँ 500 रुपियाँ पर्दो रहेछ। र यो माथि के कस्तो छ म पनि हेर्नेछु र तपाईँलाई पनि देखाउनेछु गाइस, हेर्दै गर्नुहोला। एकदमै रमाइलो भइरहेको छ आजको दिन गाइस। यहाँ माथि चाहिँ यस्तो रहेछ, यहाँनिर फोटो कर्नर पनि रहेछ गाइस, एकदम मजाको जग्गा रहेछ। र यहाँनिर पनि फोटो खिच्ने जग्गा नै रहेछ गाइस। र एकदमै भिडभाडै छ यहाँ माथि पनि, एकदमै धेरै मान्छेहरू आउनु हुँदै रहेछ। यहाँ स्काई वक छ र यो गेटबाट भित्र जानुपर्छ गाइस। गाइस अब म पनि भित्र जाँदैछु है गाइस, के कस्तो रहेछ म तपाईँलाई देखाउनेछु गाइस। यो भित्र कतिको डरलाग्दो रहेछ म सबै तपाईँलाई देखाउनेछु गाइस। यहाँ चाहिँ यस्तो रहेछ, एकदमै ऐनै ऐना भएको रहेछ। र म चाहिँ हाम्रो सिक्किमको स्काई वकमा चाहिँ त्यस्तो डर लागेको थिएन, त्यही सम्झेर चाहिँ पसेको, तर यहाँ चाहिँ एकदम डरलाग्दो रहेछ, एकदमै हाइट रहेछ गाइस। र यहाँनिर चढ्दा चाहिँ मुनि चाहिँ हेर्नु नहुने रहेछ, मुनि हेऱ्यो कि त फलाम पक्रिनु पर्ने रहेछ गाइस। यहाँनिर चाहिँ यस्तो रहेछ, यहाँबाट चाहिँ एकदमै रमाइलो देख्दो रहेछ यताउता, र मुनि चाहिँ हेर्नु नहुने चाहिँ एकदम हाइट रहेछ। र अब फलाम त छ, यो ऐना पनि फुट्दैन, तर पनि अब मनमा डर लागिसकेपछि चाहिँ एकदमै हुँदैन रहेछ गाइस। एकदमै रमाइलो तर डरलाग्दो गाइस। मुनि चाहिँ यस्तो डरलाग्दो रहेछ कि अब यहाँबाट चाहिँ खस्यो भने चाहिँ बाँच्दिनँ भन्ने चाहिँ अब मनमा डर पलाइहाल्दो रहेछ। त्यसले गर्दा चाहिँ एकदमै साह्रो पर्दो रहेछ। अब यो फलाम पनि भाँचिँदैन, ऐना पनि फुट्दैन, तर पनि मनमा डर पलाइसकेपछि यस्तो डर लाग्दो रहेछ। यो चारपट्टि देख्दो रहेछ, यहाँबाट चाहिँ तल भेडेटार बजार पनि दामी देख्दो रहेछ। यहाँ चाहिँ यस्तो रहेछ, यति मजाको जग्गा रहेछ, तपाईँहरू पनि आउनुहोस्, एकदमै दामी, डरलाग्दो। तर यहाँनिर हार्ट कमजोर हुने मान्छे, हार्ट विक हुने चाहिँ सक्दैन रहेछ। यहाँ चाहिँ कति मान्छे चाहिँ टिकट काट्दछ, तर यहाँनिर हिँड्नु नसकेर त्यतिकै फर्किँदो रहेछ। अनि तपाईँहरू आउनुभयो भने चाहिँ पहिला एकजना टिकट काट्ने है, अन्त आएर ट्राई गर्ने, त्यसपछि मात्रै कन्फर्म भएपछि मात्रै अर्को टिकट काटेको चाहिँ राम्रो। किनभने अब 500 रुपियाँ टिकट छ, अनि त्यो अब यहाँ आएर चाहिँ पस्नु सकेन, चढ्नु सकेन भने चाहिँ 500 रुपियाँ पैसा खेर मात्रै जान्छ गाइस। अन्त यहाँ पस्दाखेरि चाहिँ यस्तो कपडा दिँदो रहेछ, अनि यो कपडा लाएर चाहिँ पस्नुपर्छ। यहाँ जुत्तामा चाहिँ यो कपडा लाउनु पर्ने रहेछ, अनि चाहिँ पस्नु पर्ने रहेछ गाइस। यति दामी रहेछ, यहाँबाट चाहिँ चारैपट्टि देख्दो रहेछ नि त, दामी डरलाग्दो। यहाँबाट हेर्नुहोस् तल तल भेडेटार भन्ने चाहिँ यस्तो रहेछ है गाइस। यो तल चाहिँ भेडेटार बजार, अघि तपाईँलाई मैले देखाइसकेको छु। यति डर लाग्दो रहेछ उँधो हेऱ्यो भने त यहाँबाट खस्यो भने त अन्त ढुट्टो। गाइस अघि चाहिँ मैले मुनि हेरेको थिइनँ, माथि माथि हेर्दा अहिले चाहिँ मुनि हेरेर डर लाग्न थाल्यो मलाई चाहिँ। अझ हातले पक्रिनु चाहिँ माथि डर लाग्दो। उँधो चाहिँ हेर्नु नहुँदैछ नि त। यो चाहिँ भेडेटारको स्काई वकबाट चाहिँ यो चाहिँ माथिबाट चाहिँ बन्दी जम्प गर्ने जग्गा रहेछ। यहाँबाट चाहिँ बन्दी जम्प हान्दो रहेछ यहाँ तल। अनि तपाईँहरू कसैलाई बन्दी जम्प गर्नु मन पऱ्यो भने चाहिँ, इच्छा छ भने चाहिँ यहाँ भेडेटारको स्काई वकमा आउँदा हुने रहेछ। चाहिँ अब निस्केको, अब चाहिँ साह्रो डर लाग्न थाल्यो। थाल्यो मलाई चाहिँ। ए चाइनाको जस्तै रहेछ नि त हौ। हाम्रो सिक्किमको चढेर चाहिँ गाइस दादा भएर चाहिँ आउँदा नहुने रहेछ। हाम्रो सिक्किममा हिँडेको जस्तो चाहिँ होइन रहेछ यहाँको स्काइवाक चाहिँ। र हाम्रो उताको पेलिङको स्काइवाक भन्दा चाहिँ एकदमै डर लाग्दो रहेछ यो चाहिँ। अब चाहिँ म यहाँबाट चाहिँ निस्केँ। एकदम रमाइलो जग्गा रहेछ गाइस, यो चाहिँ डाँडा रहेछ र यो डाँडाबाट चाहिँ एकदमै तल बजार अनि उँधो उँधो पहाडहरू हेर्नु चाहिँ एकदमै रमाइलो हुँदो रहेछ। यहाँबाट चाहिँ चारैपट्टि देख्दो रहेछ, यहाँ नि हावा पनि सरर चल्दो रहेछ गाइस। ल है, हाम्रो एक्सन साथी सिक्किमबाट आएर भेडेटारमा साराङ्गीपट्टि लाग्नु भयो है।
एउटा गीतलाई
अहिले चाहिँ हामी दुईजना यहाँ चिया पिउँदैछौँ, भेडेटारको चिया मिठो रहेछ, दामी। यो चियामा चाहिँ यहाँनिर चाहिँ नरिवल हालेको हुँदो रहेछ, तर यति मिठो हुँदो रहेछ कि नरिवलले गर्दा दामी हुँदो रहेछ, दामी रहेछ चुला। यो चाहिँ के पकाउनु भएको दिदी, के पकाउनु भएको यो?
भक्का।
भक्का
यो चामललाई पकाएर डल्ला डल्ला बनाएर गर्नुहुन्छ क्या।
भनेपछि इडली हो, इडली।
इडली होइन, भक्का मतलब चामललाई पिनेर मसिनो बनाएर त्यसलाई चाहिँ अनि उतो बुटुकोमा गरेर।
ए हजुर,
यो माटोले यस्तो बनाउनु भएको
चुला त यति दामी।
ओ दामी यो त है।
गाइस मैले चाहिँ धरानको चिनो चाहिँ यो दौरा सुरुवाल बोकेको छु। यो कपडा हिजो किनेर चाहिँ सिलाउनु दिएको, अनि हिजो दिएको चाहिँ आज चाहिँ रेडी भइसकेको छ। एकदम राई ट्रेडिसनलमा बनाएको छु।
रेडी हो गया।